नमस्ते, लासो फ्याफुल्ला, स्वागत छ यहाँहरूलाई भिजन नेपाल टिभीमा। म विजय योन्जन। दर्शकवृन्द, आज हामी तपाईँहरूलाई लोछार विशेष प्रसङ्ग पस्कने जमर्कोमा छौँ। वास्तवमा के हो त लोछार अनि सोनाम ल्होछार, लोछारभित्रको विविधता साथै नेपाल तामाङ संघ दक्षिण कोरियाले 2016 फेब्रुअरी 7 तारिकका दिन सम्पन्न गरेको 2852 टे ल्हो सोनाम ल्होछार साँस्कृतिक कार्यक्रम के कसरी सम्पन्न रह्यो उक्त विषयमा केन्द्रित रहेर सहकर्मी मित्र राजेन्द्र गोलेले तयार पार्नुभएको विभिन्न झलक र विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी लिएर आएको छौँ। लागौँ उक्त सामग्रीतर्फ।
विश्वका विभिन्न भूभागमा अवस्थित मानव समुदायले मनाउने विभिन्न चाडपर्व मध्येको एक महत्त्वपूर्ण चाड लोछार पनि हो। विश्वका मंगोल जातिका साथै नेपालका मंगोल जातिले ऐतिहासिक, धार्मिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणले मनाउने एक महान चाड हो। विशेष गरी नेपालको हिमाली पहाडी क्षेत्रहरूमा बसोबास गर्ने मंगोल मूलका आदिवासी जनजाति तामाङ, गुरुङ, शेर्पा, थकाली, यल्मो, नेस्याङबा, मनाङ्गे, जिरेल, दुरा आदि समुदायका व्यक्तिहरूले मनाउने विशेष चाड हो। लोछारको शाब्दिक अर्थ यस प्रकार रहेको छ। लो अर्थात् वर्ष, साल वा सम्वत र छार भन्नाले नयाँ भन्ने बुझिन्छ। यसरी लोछार भन्नासाथ नयाँ वर्ष वा एक सालको अन्त्य हुँदै नयाँ वर्षको आगमन भन्ने बुझिन्छ। लोछार चन्द्र, सूर्य, नक्षत्र, ग्रह, उपग्रहको गति स्थितिलाई आधार मानेर गणितीय गणनाको आधारमा प्रत्येक वर्ष कुन समयमा पर्छ भनेर यकिन गर्ने गरिन्छ। हिमाली बौद्ध समुदायमा नाक्ची ज्योतिषशास्त्र प्रचलित रहेको छ। यो पात्रो अनुसार 12 वर्षलाई एक चक्र गणना गर्ने गरिन्छ, जसमा प्रत्येक वर्षलाई विभिन्न जीवजन्तुहरूको नामकरण गरिएको हुन्छ। जसअनुसार प्रथम वर्ष चिवालो, मुसा वर्ष, लाङ्लो, गाई वर्ष, ताक्लो, बाघ वर्ष, यैलो, खरायो वर्ष, डुक्लो, गरुड वर्ष, डुल्लो, सर्प वर्ष, तालो, घोडा वर्ष, लुक्लो, भेडा वर्ष, टेलो, बाँदर वर्ष, च्यालो, चरा वर्ष, खिलो, कुकुर वर्ष र फाक्लो, सुँगुर वर्ष रहेका छन्। यसरी ऐतिहासिक रूपमा हेर्दा विभिन्न प्रकारका जनावरलाई प्रतिनिधित्व गराई वर्ष गणना गर्ने नाक्चीको ज्योतिष परम्परा विश्वकै पुरानो मानिन्छ। नाक्ची पात्रो अनुसार 12 वर्षको एक लोखोर वा एक चक्र मान्ने गरिन्छ। साथै 5 लोखोरको अवधिलाई एक राप्लो अर्थात् सत्सम्बर भनिन्छ। यसरी नाक्ची पात्रो बमोजिम विभिन्न समयमा विभिन्न समुदायहरूले भिन्न भिन्न नामबाट लोछार मनाउने गरेका छन्। नयाँ वर्षलाई स्वागत अभिनन्दन गर्ने क्रममा स्थान, समय र अवस्था अनुसार जाति लगायत विभिन्न कारणले गर्दा लोछार तीन प्रकारले मनाउने गरिन्छ, जसमा तोला लोछार जुन पौष 15 लाई आधार मानेर मान्ने गरिन्छ। यो लोछार विशेषतः गुरुङ जातिहरूले मनाउने गर्दछन्। ग्याल्पो लोछार यो फागुन परेवाको तिथिमा मानिन्छ, जुन विशेष गरी शेर्पा समुदायले मनाउने गर्दछन्। त्यस्तै सोनाम लोछार, जसलाई किसानहरूको लोछार पनि भन्ने गरिन्छ, यो हरेक माघ शुक्ल प्रतिपदाको दिनबाट सुरु हुन्छ। यो लोछार विशेष गरी नेपालका तामाङ समुदाय साथै यल्मो, मुगुम्बा आदिले धुमधामका साथ मनाउने गर्दछन्। त्यस्तै अन्य विकसित राष्ट्रहरूमा चीन, Mongolia, Japan, Korea, Vietnam, Thailand, Sri Lanka, Taiwan, Bhutan, Malaysia, Singapore जस्ता राष्ट्रले पनि लोछार मनाउने गर्दछन्। यसरी विभिन्न समुदायले भिन्न भिन्न समयमा जे जस्ता नामबाट लोछार मनाए तापनि जसको अर्थ र महत्व भने एउटै रहेको छ। सबै समुदायले लोछारलाई नयाँ वर्षको रूपमा धुमधामका साथ मनाउने गर्दछन्। लोछार सुरु हुनु पूर्व करिब एक महिना अगाडि शुभ साइत हेरी लोछारको सगुनका लागि चाहिने छ्याङ अर्थात् जाँड बनाइन्छ। त्यसै गरी 15 दिन अगाडि सानो गमलामा नयाँ पालुवाका लागि गहुँ, जौ, मकै आदिको बिउ राखेर न्योफु अर्थात् जमरा उमारिन्छ। त्यस्तै हप्ता दिन अगावै घर, कुम्बा, तीर्थस्थल, चौतारा आदि सफासुग्घर गरी रङ्गरोगन गर्ने, लुङदर टाङ्ने, सजाउने गरिन्छ र लोछारका लागि विशेष प्रकारको रोटी, खाप्से र विभिन्न लोछार परिकार बनाइन्छ र परिवारका प्रत्येक सदस्यमा नयाँ लुगा खरिद गर्ने कार्य गरिन्छ। प्रत्येक माघ शुक्ल परेवाका दिन अर्थात् प्रथम दिन घरको मुली बिहानै उठी नुहाई धुवाई गरी धारा वा कुवामा गई 3 टुक्रा ढुङ्गा चाङ लगाएर नौनी घिउको 3-3 वटा टीका लगाएर लोछार परिकार, खाप्से, फलफूल, खादा र धूपबत्ती गरेर 3 पटक पानीको स्रोतलाई नागराजा वा जलदेवताको प्रतीक सम्झी ढोक्ने प्रचलन छ। उक्त दिन अमृत योग पारेर घरको मुलीद्वारा आफूभन्दा मुनिकालाई आशीर्वाद तथा खाँदा र यथासक्दो दान दक्षिणा दिँदै लोछारको भोज्य पदार्थहरू खाँदै वर्षभरि मंगलमय कामना गर्ने र जातीय सांस्कृतिक पोसाक लगाई गुम्बा र मन्दिर जाने गर्दछन्। विशेष गरी लोछारमा निम्न परिकारहरू महत्वका साथ खाने गरिन्छ, जसमा खाप्से एक प्रकारको विशेष रोटी जुन मुख्य र महत्वपूर्ण मानिन्छ। छेमार चामल गहुँको सातुमा विभिन्न चिनी, मह, दुध, दही, घिउ आदिद्वारा बनाइएको एक परिकार। गुथुक्पा यो 9 प्रकारको गेडागुडी मिसाएर पकाइएको एक परिकार। ड्यासिल यो एक प्रकारको सुक्खा खिर। याङछ्याङ चामल वा गहुँको छ्याङमा चिनी, मह आदि मिसाएर बनाइएको एक परिकार जसलाई सह अमृत पनि भनिन्छ। छेरिल गहुँको सातुमा हल्का चिनी, मह, दुध, दही, घिउ, ल्वाङ, सुकमेल आदि लगाएर बनाइएको एक परिकार। बाबरग्याङ यो बाबरग्याङ सेलरोटी नभई बाबर रोटी। फल्दोङ गहुँ वा फाफरको पिठोद्वारा बनाइएको एक परिकार। आलुङ गहुँ वा कोदोको पानी रोटी। त्यस्तै अन्य विभिन्न फलफूल र कन्दमूल खाएर लोसारलाई विशेष गरी महत्वका साथ मान्ने गरिन्छ। वर्षको अन्त्य भई बाँदर वर्षको उदय भएकाले यस वर्षमा वा बाँदर वर्षमा जन्मेका सबैलाई राजा ग्रह चल्ने मान्यता छ। यो ग्रह चल्दा मित्रता गाँस्नु, विवाह, विदेशको यात्रा, व्यापार थाल्नु, नयाँ ठाउँ सर्नु, घर जग्गाको कारोबार गर्नु हानिकारक मानिन्छ। त्यसकारण ग्रह शान्तिको लागि लामा ज्योतिष गुरुहरूसँग सम्पर्क गर्ने गरिन्छ। सांस्कृतिक पर्व सोनाम ल्होछार तथा मञ्जुश्री सम्वत 2852 शुभारम्भको अवसरमा देश विदेशमा विभिन्न लोछार कार्यक्रम मनाउने क्रममा नेपाल तामाङ संघ दक्षिण कोरियाको आयोजनामा लोछार सांस्कृतिक पर्व 2016 यसरी मनाइराख्दा दक्षिण कोरियामा रहेका सम्पूर्ण तामाङ तथा गैर तामाङहरूले लोछारलाई हर्षोल्लासका साथ मनाएका छन्। यसै क्रममा हाम्रो एक स्थलगत रिपोर्ट तथा विभिन्न व्यक्ति व्यक्तित्वसँगको कुराकानी।
कतिपय यहाँ चाहिँ फुटाउका शासन गर्नेहरूले के भन्छन् भने आज हामी सोनाम लोसार भन्दैछौँ, ग्याल्बो लोसार। ग्याल्बो त तिबेटन भाषामा भनिन्छ, लोसारै भए पनि, लोछार भए पनि। तर तामाङकै ग्याल्बो भन्ने हो भने ग्याल्बोलाई त तामाङले ग्ले भन्छ, ग्ले लोसार मानौँ नि त। रिन्चेन दोर्जे ग्ले हो कि घिसिङ दोर्जे ग्ले हो कि अब वाइबाको ग्ले, सेदुङको ग्ले हो कि तिब्बतको कुनै राज्यको, कुनै प्रान्तको, कुनै साना एउटा प्रान्तको चाहिँ ग्ले हो। यो ग्याल्बो लोसार वास्तवमा तिब्बतको भूमिबाट तिब्बतको पहिलो राजा हाम्रो 2200-2400 राजा जस्तै रिन्चेन दोर्जे जस्तै राजा अहिलेको दलाई लामा 14औं दलाई लामाको पहिलो राजा भने होइन, त्योभन्दा पहिलाको 23वटा राजामा पहिलो राजा नेट्रो जाङमु भन्छ। त्यो नेट्रो जाङमुले उसको राज्याभिषेकको बेलामा चलाएको यो ग्याल्बो लोसार हो। त्यो ग्याल्बो लोसार भन्दा पहिला यो के छ भनेदेखि यो सोनाम लोसार, सोनाम भनेको चाहिँ नि तिब्बतनै भाषा हो है। तिब्बतन भाषामा सोनाम भनेको चाहिँ किसान हो। जब हामी पाषाण युगबाट कृषि क्षेत्रमा पदार्पण गर्यौं हाम्रा एन्सेस्टरहरू, त्यो बेलामा एकजना विद्वान महिला हुनुहुँदो रहेछ, उहाँले चन्द्रमाको चाललाई चाहिँ लट्ठीमा लेखेर उहाँले आफ्नो बुझ्ने भाषामा इङ्गित गरेर राख्ने रहेछ, कोरेर राख्ने। अनि चन्द्र कुन चालले हिँड्दो रहेछ, कुन बेला कुन ठाउँमा कुन डाँडोबाट देखा पर्दो रहेछ र कुन आकारमा देख्दो रहेछ, उहाँले चाहिँ पात्रोको पहिलो सुरुवात त्यहाँबाट भएको छ। अहिले ग्याल्बो लोसार मान्नेले के भन्छन् भने सोनाम लोसारवालाको पात्रो छैन भनेर भन्दा रहेछन् है। त्यो सरासर झुट हो। विशेष गरी रातो लुगा लगाउनेहरू छन्, जो रातो लुगा अब पञ्चशील, बुद्धको पाँचवटा मन्त्र शील, त्यो शीललाई लिने, झुटो नबोल्नु, रिस नगर्नु, लोभ नगर्नु, स्त्री गमन नगर्नु लगायत पाँचवटा कुराहरू है। त्यो पाँचवटा कुरामा म जीवन पद्धतिमा लगाउँछु भनेर हाम्रो लामा गुरुजीहरूले रातो लुगा लगाउनु भएको। तर रातो लुगा लगाउने अनि उल्टो उल्टो कुरो भन्दै जाने, तिनीहरूलाई लामा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने अब ग्याल्बो लोसार मान, होइन भने आउँदैन रे। ए पढ्ने कुरो त सोनाम लोसार पढ्ने गर्नेले नै मनाउनेले पनि धेरैले जानेको छ। यो पढ्ने कुरो हो। 3 महिना हामीले पढ्यौँ भने अहिले लामाको घेरा हामीले गरिदिन्छौँ। च्यालेन्ज नगर। अहिलेको 21औं शताब्दीका तामाङहरू जे भए त्यही कुरो पत्याउँदैनन्।
यतिखेर नेपाल तामाङ बौद्ध महासङ्घका दक्षिण कोरियाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। लासो फ्याफुल्ला,
लसो फ्याफुल्ला लसो सबैलाई।
हजुरको नाम, शुभ नाम?
मेरो नाम चाहिँ लामा कुनसाङ दोर्जे तामाङ हो।
यो 2852 टे सोनाम लोछारको हजुरलाई धेरै धेरै शुभकामना।
हजुर, यहाँलाई पनि धन्यवाद।
यो लोछार पर्व र यो धर्म, धार्मिक महत्त्व के छ, यो लोछार के हो, यो बारेमा एकदम छोटकरीमा र स्पष्ट तरिकाले बताइदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ।
अब लोछार, अब धर्म र लोछार चाहिँ अब अलिकति यसमा अब प्रसङ्ग अलिकति फरक छ। अब भन्नुपर्दाखेरि लोछार चाहिँ एउटा जातीय पर्व भयो। अब धर्म चाहिँ अब जुन भगवान शाक्यमुनि बुद्धले जुन यो संसारमा जुन गर्नुभएको छ, उहाँले जुन सत्यको खोजीको लागि उहाँ आफ्नो गृह त्याग, परिवार त्याग, आफ्नो देश त्याग गरेर जुन गर्नुभएको थियो, यो धर्मको लागि उहाँले सत्यको खोजीमा लाग्नु भएको थियो। त्यसकै आधारमा अब धर्म बौद्ध धर्म हो। बौद्ध धर्ममा पनि तपाईँको महायाना, वज्रयाना, हिनयाना, यो तीन किसिमको तीन प्रकारले यसरी चाहिँ विभाजन भनौँ अब त्यसलाई बनाएको छ। अब त्यो चाहिँ हामीहरू चाहिँ महायान र वज्रयाना मध्येमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरू तामाङ, अब यो भोटे, शेर्पा, गुरुङ यस्तो इत्यादिहरू चाहिँ अब प्राय महायाना र वज्रयाना बौद्ध सम्प्रदायमा पर्ने हुन्छ। सोनाम लोसार र ग्याल्बो लोसारको चाहिँ महत्त्व चाहिँ के छ भने सोनाम भन्ने चाहिँ सोनाम, सो भन्ने चाहिँ अब जस्तै अब ऊ हो त्यो के अरे खेतीपाती, गृहस्थ, अब जुन अब एग्रिकल्चरले किसानीहरूले गर्ने हो।
किसानी भनौँ।
त्यो हुँदा हुँदै पनि त्यो मात्रै होइन, टिबेटमा लोसार, सोनाम लोसार, ग्याल्बो लोसार, तोला लोसार, कोङ्बु लोसार भन्ने चार किसिमको लोसार छ। त्यो लोसार चाहिँ आफ्नो आफ्नो प्रान्तमा छुट्टै छुट्टै सानो सानो किसिमले मानेको हो र अनि यो सोनाम लोसार पनि त्यस्तै किसिमले अब खेती किसानीहरूले चाहिँ नि अब यो बाली नाली टिपेर अब त्यसलाई चाहिँ अब थान्गाउने बेलामा चाहिँ एउटा हाम्रो अब बालीहरू बाली नाली सबै अब सबै भित्र्यायौँ भनेर एउटा खुसियाली मान्ने एउटा पर्व हो। त्यसले गर्दाखेरि अनि पछि चाहिँ यो ग्याल्बो लोसार भन्ने चाहिँ त्यो पछि भएको हो, जुन अहिले 2143औँ भएको छ। अब जुन टिबेटको राजा न्याटीचेम्बो भन्ने राजा जुन पहिलो राजा थियो, उसको पालदेखि अहिले हामीले जुन गणना गर्दाखेरि 2143औँ वर्ष भएको हामीले अब इतिहासहरू पाइन्छ। त्यो 2852 लोसार भन्ने लोसार चाहिँ त्यो चाहिँ ऊ हो मञ्जुश्री, जुन महामञ्जुश्री चाहिँ यो संसारमा पाल्नु भएको दिन, जुन उहाँ जन्म लिनुभएको दिनदेखि गन्दाखेरि चाहिँ 2852 वर्ष भएको चाहिँ नि हरेक यो कालचक्र मञ्जुश्रीको कालचक्र पात्रोहरूमा प्रमाणित देखिन्छ। चाहिँ अब लोसार पनि एउटा यो तामाङ शेर्पा यो जनजातिको एउटा महान चाड हो। यो दुईटा कुरा चाहिँ यसरी सँगै गयो भने चाहिँ धेरै राम्रो हुनेछ। भविष्यमा नेपालका आदिवासी जनजातिहरू मध्येमा पनि तामाङ चाहिँ अधिकांश बहुसङ्ख्या जनसङ्ख्या भएको जातमा एक परेकोले गर्दाखेरि हामी चाहिँ यसरी एक भएर जानुपर्छ भन्ने मेरो।
पक्कै पनि सोनाम लोछार भन्ने बित्तिकै एउटा किसानहरूको लोछार पनि भन्ने बुझियो र लोछार भन्ने बित्तिकै नयाँ वर्ष पनि भन्ने बुझियो।
हजुर हजुर
समग्रमा त्यही बुझ्नु पर्यो र जति पनि जस जसले विभिन्न शीर्षकमा र विभिन्न समयमा लोछार मनाइराख्नुहुन्छ उहाँको एउटै उद्देश्य भनेको नयाँ वर्षलाई धुमधामका साथ हर्षोल्लासका साथ मनाउनु नै भन्ने हुन्छ हो।
हजुर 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 त्यस्तै हो।
हुन्छ, तपाईँले लोछारको बारेमा धेरै धेरै के अरे आफ्नो जिज्ञासा जानकारीहरू बुझेअनुसार दिनुभयो, त्यसको लागि
हस् हस्, धन्यवाद। ल हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
हरियो राम्रो भाषाको झ्याङमा हरियो राम्रो भाषाको झ्याङमा रेशम बनाइ बस्यो बितेको मरुला हो रेशम। हल्लाले छिटी जिस्काउँछे मलाई रेशम।
2852 टे सोनाम लोछार यतिखेर दक्षिण कोरियामा मनाइराख्दाखेरि आजको कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिराख्नु भएका महामहिम राजदूत आज हामीसँग हुनुहुन्छ र उहाँलाई म विशेष लोछार कार्यक्रममा विशेष स्वागत गर्न गइरहेको छु। कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर फ्याफुल्ला,
लोछारको धेरै धेरै शुभकामना।
यहाँहरूलाई ज्याबदान बा।
यो लोछार लोछार भनिँदै आएको छ, वास्तवमा यो लोछार के हो यसलाई थोरै शाब्दिक अर्थ अथवा सर्टकटमा भनिदिनुहोस् न।
अब लो र छार है, लो वर्ष छार नयाँ भयो, नयाँ वर्ष भयो। यसलाई पहिला किसानहरूको उत्सवको रूपमा लिइन्थ्यो, तर अहिले हामी चाहिँ नि नयाँ वर्षको रूपमा यसलाई मनाउँछौँ केही समय कालबाट। अब लोसार भने एउटा सांस्कृतिक पर्व हो। त्यो सांस्कृतिक पर्व चाहिँ नि नेपालमा रहेका 102 जाति मध्येमा जुन तामाङ जाति छ, त्यो तामाङ जाति, ह्योल्मो जाति र हिमाली जातिहरूले अब नेपालमा मात्रै नभएर तिब्बत, चाइना, कोरिया, जापान र दक्षिण पूर्वी एसियाली मुलुकका जनताहरूले विशेष रूपमा मनाउँछन्। तर यो अन्तर्राष्ट्रिय चाड हो।
हजुर, तपाईँ कोरियाको लागि महामहिम राजदूत हुनुहुन्छ र विशेष गरी नेपाल सरकारले यो राष्ट्रिय चाडलाई कुन महत्त्वको साथ हेर्ने गर्छ?
नेपाल सरकार पनि अब नयाँ बनेको संविधान अन्तर्गत चलेको सरकार हो। त्यो संविधानलाई सबैले मान्नु आवश्यक छ र अनिवार्य छ र मान्छ पनि, मानिराखेको पनि छ। त्यसैले अब यो सांस्कृतिक पर्व भने चाहिँ अब म चाहिँ छोटकरीमा भन्दा के भन्छु भनेदेखि अब लोसार हाम्रो एउटा कस्ट्युम हो। त्यो लोसार चाहिँ हाम्रो जीवन पद्धति हो र नेपालको संविधानले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक भनेर मानिसकेको छ नयाँ संविधानले। त्यसैले अहिले हाम्रो यो संस्कार संस्कृतिलाई चाहिँ नि सेयरिङ कल्चर, नेपालको कल्चर भनेको सेयरिङ कल्चर हो। अहिले जुन नेपाल नयाँ संविधान अनुसार संविधान सभाको चुनावपछि संविधान बनेपछि अब Federal Democratic Republic of Nepal भनेर भन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भन्छौँ। यहाँ सबै जाति भाषाहरू चाहिँ नि राष्ट्रिय चाड हो, राष्ट्रिय जातिको चाड भएको हुनाले यो राष्ट्रिय चाड हो। राष्ट्रिय चाडको रूपमा नेपाल सरकारले, नेपालको संविधानले यसलाई मान्यता दिन्छ।
यतिखेर फेरि हामी दक्षिण कोरियामा सोनाम ल्होछार मनाइराख्नुहुँदा एकजना हामी स्थानीय कलाकारसँग छौँ, उहाँलाई हामी स्वागत गरौँ। फ्याफुल्ला, कार्यक्रममा स्वागत छ र 2852 टे सोनाम ल्होछारको पनि धेरै धेरै ज्याबडानमा शुभकामना।
फ्याफुल्ला। हजुर, धन्यवाद। हजुरलाई पनि, यहाँको टिमलाई पनि 2852 टे लोसारको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना मेरो तर्फबाट पनि।
र यसरी प्रवासमा आएर ल्होछार मनाइराख्नु हुँदाखेरि कस्तो लागिरहेछ?
निकै नै खुसी लागिरहेको छ। अब प्रवासमा रहेर पनि आफ्नो धर्म संस्कृति जगेर्नाको लागि हामी सबैजना जमघट भएका छौँ, रमाइलो गर्नका लागि निकै नै खुसी लागेको छ।
योभन्दा अगाडि देशमा रहनु हुँदाखेरि कसरी ल्होछार मनाइराख्नुहुन्थ्यो र यहाँ आएर तपाईँलाई ल्होछार मनाउँदाखेरि कस्तो भिन्नता पाउनु भएको छ वा के समानता पाउनु भएको छ?
पक्कै पनि धेरै नै भिन्नता छ यो अर्थमा कि हामी स्वदेशमा रहँदाखेरि आफ्नो रीतिरिवाजहरू जसरी हामीले मनाइरहेका थियौँ, जसरी हामीले औँलाइरहेका थियौँ, अँगालिरहेका थियौँ, तर प्रवासमा आएर आफ्नो धर्म संस्कृतिमा जगेर्नाका लागि सबैजना जमघट भएर रमाइलोका साथ यसरी लोसार पर्व मनाउन पाउनु हाम्रो ठुलो सौभाग्य हो। सबैजना यहाँ रमाइरहेका छौँ। यो चाहिँ नि धेरै नै पृथक छ, अनुभव धेरै नै छुट्टै छ। यहाँ चाहिँ धेरै नै छुट्टै अलि एउटा चाहिँ नि राष्ट्रियताको कुरा पनि आयो र सँगसँगै आफ्नो संस्कृतिको कुरा पनि आयो। धेरै नै छुट्टै नै महसुस हुन्छ यहाँ यसरी रमाइलोको साथ जमघट हुन पाउँदा।
पक्कै पनि धेरै धेरै रमाइलो गरिराख्नु भएको छ भन्ने हामीले विश्वास गरेका छौँ र धेरै धेरै रमाइलो गर्न सक्नुहोस्, फेरि फेरि पनि आफ्नो भाषा संस्कृतिलाई बचाइराख्न सक्नुहोस्। तपाईँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।
धन्यवाद। यसै क्रममा हामीले नेपाल तामाङ संघ दक्षिण कोरियाका अध्यक्षज्यू देवसिंह तामाङज्यूलाई हामीले विशेष आमन्त्रण गरेका छौँ। उहाँसँगको हाम्रो एक विशेष कार्यक्रम हुनेछ। उहाँसँग कुराकानीमा हामी विशेष ल्होछारको बारेमा र नेपाल तामाङ संघ दक्षिण कोरियाले गर्ने गइरहेको गतिविधिको बारेमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। लागौँ आजको हाम्रो विशेष कुराकानीमा। स्वागत छ तपाईँलाई फ्याफुल्ला, ल्होछारको धेरै धेरै शुभकामना छ तपाईँलाई।
फ्याफुल्ला यहाँ ए हजुरहरूलाई पनि यहाँ त्यो यो हाम्रो अहिले तपाईँहरूको जुन मिडिया मार्फत सुनिरहनु भएको हेरिरहनु भएका सम्पूर्णलाई पनि लोछारलाई ज्याउडान भयो।
धेरै धेरै धन्यवाद। र यसरी आज प्रवासमा रहेर पनि ल्होछार कार्यक्रम मनाइराख्नुहुँदा र ल्होछार कार्यक्रम आयोजना गरिराख्नुहुँदा तपाईँहरूलाई के कस्तो कठिनाइ पर्यो र यो कार्यक्रमसम्म आइसक्दा पर्दा तपाईँले के कस्तो अवस्थालाई झेल्दै आउनुभयो?
आज यसरी हामी कार्यक्रम सम्पन्न गरिरहेछौँ। देख्नुभएको छ हाम्रा कलाकार साथीहरू र सम्पूर्ण यहाँ कोरियामा रहेका तामाङ दाजुभाइको जुन जागर उत्सुकताले गर्दाखेरि मलाई कठिनाइ त्यति फिल भएन र कठिनाइ आफ्नो ठाउँमा छँदैछ, तर दाजुभाइहरूले सहयोगसम्म यसरी सहयोग दिँदाखेरि चाहिँ गाह्रो चाहिँ होइन, झन् रमाइलो र हौसला चाहिँ फिल भइरहेछ।
पक्कै पनि। र यतिखेर आज यो कार्यक्रम हलमा भइराख्दाखेरि तपाईँलाई यो यतिको मास आइराख्दाखेरि तपाईँलाई योभन्दा अझै बढी आइदिनुहुन्छ भन्ने आशा थियो वा आशा गरे भन्दा चाहिँ बढी पाउनुभयो?
वास्तवमा त्यो पक्का नै हो, किनभने तामाङ संघ दक्षिण कोरियाले यो कार्यक्रम अहिले मात्र होइन वर्षैपछि गरिरहेको छौँ होइन। विगतको वर्षहरूमा चाहिँ यतिको थिएन। वास्तवमा कोरियामा तामाङ दाजुभाइ धेरै हुनुहुन्छ, तैपनि यसरी आजको यो कार्यक्रम जस्तो हामीले एकमुष्ट गर्न सकेको थिएन, किनभने मिडियाको कारणले होला र तर कार्य समितिको के कारणले तर थाहा भएन। तर यो पालिको जुन कार्यक्रममा मैले जति दुःख गरेँ, एउटा टिमले हाम्रा समितिको साथीहरू जति दुःख गरे र मभन्दा बाहेकका जुन हाम्रा शुभचिन्तक साथी दाजुभाइ दिदीबहिनी जति दुःख गरे, त्यसको श्रेय नै आज हामी यसरी पूर्व पश्चिमदेखि पश्चिम महाकालीका तामाङहरू चाहिँ एक भएर लोछार मनाउन र विभिन्न किसिमका पोसाक लगाएर यसरी लोछार मनाउन सकेकोमा मलाई चाहिँ गर्व छ
बिल्कुल, हामी पनि एकदम गर्वान्वित छौँ यो मास देखेर, यो भिडभाड देखेर। र फेरि आगामी दिनहरूमा ल्होछार कार्यक्रमलाई यसरी प्रवासमा मनाइराख्नु हुँदाखेरि आगामी दिनहरूमा चाहिँ कस्तो योजनामा हुनुहुन्छ र कोरियामा रहने जति पनि तामाङ लगायत अन्य गैर तामाङहरू हुनुहुन्छ उहाँहरूलाई कसरी समेटेर भरपुर मनोरञ्जन साथै यसरी चाहिँ सङ्गठित बनाएर लैजाने योजनामा हुनुहुन्छ?
एकदम। किनभने अहिले यो लोछार भनेको हाम्रो तामाङ जातिको मात्रै नभएर यो राष्ट्रिय पर्वको रूपमा जुन कुरा चलिरहेको राष्ट्रिय पर्व हो, वास्तवमा सोनाम लोछार भन्ने पनि तामाङको पहिचानसँग जोडिएको हुन्छ। यसलाई चाहिँ दीर्घकालीन बनाउनुपर्छ र तामाङ मात्र नभएर गैर तामाङ दाजुभाइ दिदीबहिनीहरूले पनि लोछार यो राष्ट्रिय पर्व हो र यसलाई हामीले जगेर गर्नुपर्छ भन्ने भावना चाहिँ मैले मात्र होइन, देश विदेश सम्पूर्ण रहेका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीलाई के आह्वान गर्न चाहन्छु भने अब पनि हामी सोनाम लोछारलाई राष्ट्रिय पर्वको रूपमा, हाम्रो आफ्नै पर्वको रूपमा मनाउनलाई अझ पनि योभन्दा भावी दिनहरूमा जेनेरेसनहरूलाई पनि यो सोनाम लोछार र हाम्रो पर्वलाई पुर्याउनको लागि अझ राम्रो गर्नुपर्छ। त्यसको लागि दक्षिण कोरियाबाट चाहिँ अरू दक्षिण कोरिया रहनुभएका हाम्रा साथीभाइहरूलाई म के सन्देश दिन चाहन्छु भने हामीले यो मनायो भने हाम्रो जेनेरेसनले मनाउने हो, यदि हामीले मनाएन भने हाम्रो जेनेरेसनले मनाउन सक्दैन। त्यसैले हामीले झुकेन गर्नुपर्छ र भावी दिनमा योभन्दा बढी तामाङलाई मात्र नभए गैर तामाङहरूलाई पनि धेरैभन्दा धेरै गैर तामाङलाई ल्याउनको लागि हामी त्यो पहल गर्नेछौँ।
धेरै धेरै धन्यवाद तपाईँलाई। र यसरी नै यो कार्यक्रम मनाइराख्दा तपाईँले एकदम आफ्नो व्यस्त समयलाई दिनुभएको छ र व्यस्त समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्छौँ। र अन्त्यमा यो लोछार कार्यक्रम सफल बनाइराख्ने अवस्थासम्ममा तपाईँलाई आफ्नो भन्न मन लागेको कुरा जति पनि आउनु भएको छ, जसले सहयोग गर्नु भएको छ आर्थिक रूपमा, भौतिक रूपमा र नैतिक रूपमा, उहाँलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
वास्तवमै नेपाल तामाङ संघ दक्षिण कोरियाले तामाङ दाजुभाइ तथा गैर तामाङ दाजुभाइहरूले जति सहयोग गर्नुभएको छ, आउनुभएको छ, म उहाँहरूलाई मेरो हृदयदेखि र कार्य समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा नेपाल तामाङ संघ दक्षिण कोरियाले गर्नुपर्ने काम सहकार्यमा पछि कहिले हट्ने छैन र हामीमा शिक्षाको कमी होला, हामीसँग बुझेको कमी होला, अबका तामाङहरू पनि बुझ्नलाई अगाडि बढ्नेछ र गैर तामाङ तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई कुना कुनामा रहेका तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई एक बनाएर अगाडि ल्याउनको लागि र अगाडि बढ्नको लागि पनि यही कार्यक्रम मार्फत विशेष अनुरोध गर्दै अर्को वर्ष पनि योभन्दा बढी रमाइलो गरी मनाउने जुन प्लान योजनाहरू बनाउनेछौँ भन्दै यहाँहरूलाई यो 2852 टेलोको धेरै धेरै शुभकामना ज्याला भन्न चाहन्छु।
धन्यवाद र तपाईँलाई पनि धेरै धेरै शुभकामना। धन्यवाद।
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 सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले हो, परायालाई आफन्त ठानी मुटुमा राख्नाले।
धन्यवाद दर्शकवृन्दहरू, आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक प्रसङ्गहरू लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।